दर्शकवृन्द, हिजोबाट प्रदर्शनमा आएको बहुप्रतीक्षित नेपाली कथानक चलचित्र रामायणले आज बक्स अफिसमा 2 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्रले हिजो कस्तो अकुपेन्सी लिएको थियो र पहिलो दिन कतिको कमाई गर्यो र आज दोस्रो दिन चलचित्रले कस्तो अकुपेन्सी लिइरहेको छ र बक्स अफिसमा कतिको कमाई गर्न सफल होला भनेर। त्यसैले तपाईहरु पनि अभिनेत्री पूजा शर्मा, अभिनेता पल शाहको डाइहार्ड फ्यान हुनुहुन्छ र डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो अर्को युट्युब च्यानल पीबी मिडियालाई सब्स्क्राइब जरुर गर्नुहोला, जसको लिंक तल डिस्क्रिप्सनमा दिएका छौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। सुदर्शन थापाको निर्देशन रहेको एक्सन लभ स्टोरी थ्रिलर जनरमा आधारित चलचित्र हो रामायण, जुन चलचित्रमा शिवम अधिकारीको लेखन छ। पल शाह, पूजा शर्मा, प्रियंका कार्की, प्रमोद अग्रहरी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको चलचित्रमा सौरभ लामाको छायाङ्कन, निरज सिंह र रेवन आरती सिंहको संगीत, त्यसैगरी मिलन श्रेष्ठको सम्पादन रहेको छ। विक्रम सर र रामजी लामिछानेको कोरियोग्राफी रहेको चलचित्र सुदर्शन थापा प्रोडक्सन र पूजा शर्मा प्रोडक्सनको ब्यानरमा निर्माण भएको थियो। चलचित्रले प्रदर्शन अघि आफ्नो प्रचार सामग्रीबाट बलियो हाइप क्रिएट गरेको थियो। त्यसै कारणले चलचित्रले बक्स अफिसमा हिजो राम्रो सुरुवात गरेको छ भन्दा फरक नपर्ला। दर्शक महानुभावहरू, चलचित्रले दर्शकबाट पनि राम्रै प्रतिक्रिया पाएको छ। अझ विशेष गरी अभिनेता पल शाहको एक्टिङ र एक्सनको एकदमै धेरै तारिफ भइरहेको छ। चलचित्रले हिजो मर्निङको सोमा झन्डै 15 देखि लिएर 20% अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 30 देखि 35 र इभिनिङ तथा नाइट सोसम्म आइपुग्दा 40% भन्दा माथिको अकुपेन्सी लिएको थियो। कतिपय सिनेमाघरहरू 50% को अकुपेन्सीमा हिजो चलिरहेको थियो भने कतिपय सिनेमाघरहरू हिजो पनि हाउसफुल गर्न सफल भएको थियो। त्यसै कारणले तीजको सार्वजनिक बिदाको उपलक्ष्यमा चलचित्र रामायणले हिजो पहिलो दिन झन्डै 30 देखि 50 लाख हाराहारीको ओपनिङ गरेको प्रक्षेपण गरिएको छ। चलचित्रको आज दोस्रो दिन चलिरहेको छ। आज दोस्रो दिन शनिबार पनि सार्वजनिक बिदा भएको कारणले चलचित्रले बक्स अफिसमा बम्पर कमाई गरेको छ। अझ हिजो भन्दा राम्रो कमाई गरेको छ भन्दा फरक नपर्ला। दर्शक महानुभावहरू, चलचित्रले आज बिहान मर्निङको सोमा 15 देखि लिएर 20% हाराहारीको अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 30 देखि लिएर 40% हाराहारीको अकुपेन्सी लिएको थियो। त्यसैगरी इभिनिङ तथा नाइट सोसम्म आइपुग्दा 50% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र रामायणले आज दोस्रो दिन बक्स अफिसमा झन्डै 50 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने आकलन गरिएको छ। अब एक्ज्याक्टली रूपमा रामायण चलचित्रले सुरुवाती 2 दिनमा कतिको कमाई गर्यो त्यो त भोलि यस चलचित्रको निर्माण पक्षले अफिसियल फिगर सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। होस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।